नमस्ते सबैजनालाई फेरि एकचोटि। ह्याप्पी माघे सङ्क्रान्ति ढिलै भए पनि। Good evening भन्ने बेला भइसक्यो। The Lady with the Lamp आफैमा एउटा सशक्त नाम, अत्यन्तै ब्युटिफुल नाम। यो नामको बारेमा मैले धेरै बोलिराख्नु पर्दैन होला। फ्लोरेन्स नाइटिङ्गेलको नाम भनेर पनि चिनिन्छ यो नामलाई। यो नाम आफैमा एउटा अत्यन्तै राम्रो नाम हो। सो यस अर्थमा पनि मैले यो नामको बारेमा धेरै कुरा बोल्दिनँ। हाम्रो निर्देशकजीले आफैले भन्नुहुनेछ यो नामको बारेमा। The lady with the ल्याम्पको पत्रकार सम्मेलन, पोस्टर, प्रोमो र गीत रिलिजमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा म उद्घोषकको रूपमा रहनेछु, म प्रमिला कार्की। हाम्रो समाजमा समाजले अशक्त भनी संज्ञा दिएको व्यक्तिहरूबाट सशक्त समाजको निर्माणको परिकल्पनाको संख्या या एउटा उद्देश्य बोकेर हिँड्नुभएका पात्रहरू लगायत पृथक खालको चलचित्र निर्माण भएको महसुस गरेका छौँ हामीले यो नामबाट पनि। र मैले बुझे अनुसार र बुझ्ने कोसिस गरे अनुसार जसलाई हाम्रो समाजमा अलिकति शारीरिक रूपमा अशक्त व्यक्तिहरूले समाजमा समाज परिवर्तन गर्ने एउटा जुन किसिमको सोच र उद्देश्य लिएर हिँड्नु भएको हुन्छ, उहाँहरू आफैमा एउटा हिरो पनि हो भन्न चाहन्छु। सो यस अर्थमा पनि यही पेरिफेरीमा रहेर बनेको चलचित्र हो The Lady with the Lamp। र अर्को कुरा, एउटा विशेष कुरा चाहिँ म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने यस चलचित्रमा अभिनीत पात्रहरू, एकजना पात्र साँच्चीकै आँखा नदेख्ने र एकजना पात्र साँच्चीकै एउटा खुट्टा नभएको पात्र हुनुहुन्छ, तर उहाँहरू आफैमा हिरो हुनुहुन्छ भन्न चाहन्छु म। अब म धेरै बोल्दिनँ र धेरै बोल्न जरुरी पनि ठान्दिनँ। सो यस अर्थमा पनि म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र यो स्टेजमा अगाडिपट्टि म केही व्यक्तिहरूलाई बोलाउँछु जो कलाकारको टिम हुनुहुन्छ। यो चलचित्रको निर्देशक तथा लेखक भीम विश्वकर्माजीलाई म अगाडि आसन ग्रहणसहित उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी म यस फिल्मको मुख्य पात्रहरूलाई अगाडि निम्ताउन चाहन्छु। रमा न्यौपाने, कृपया अगाडि आइदिनु होला र अतिथिको आसन ग्रहण पनि गरिदिनु होला। रमा न्यौपाने आफैमा एउटा सशक्त नाम हो। उहाँ हामी सबैजनाको लागि एकदमै गर्व गर्न लायक व्यक्ति हुनुहुन्छ, जसले नेपाली कला क्षेत्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। यो चलचित्रको मुख्य पात्र हुनुहुन्छ रमा न्यौपानेजी। Thank you so much. र यसै गरी म यो चलचित्रको अर्को मुख्य पात्र अरुण ढुङ्गानाजीलाई अगाडि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यस चलचित्रको मुख्य पात्र हुनुहुन्छ। तपाईँले अगाडि ब्यानरमा पनि देख्न सक्नुहुन्छ उहाँको तस्बिर। Thank you so much. यसै गरी रचना पौडेलजी, यसै गरी गरिमा विकजी यो चलचित्रको कलाकार हुनुहुन्छ। यसै गरी रवि गिरी यहाँ उपस्थित हुनुहुन्छ। ओके, उहाँ पनि हुनुहुन्न अरे। यसै गरी अस्मिता बस्नेतजी अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्को कलाकार हुनुहुन्छ भरत पुरी। यसै गरी अर्को कलाकार हुनुहुन्छ जुनु पुन मगर, कृपया अगाडि आइदिनु होला। यसै गरी खुम गाउलेजी, एलजी राम खामजी, उहाँहरू यस चलचित्रको पात्रहरू अर्थात् कलाकारहरू हुनुहुन्छ। उहाँहरूको नाम मैले भनिसकेँ। Thank you so much. र यसै गरी म स्टेजमा अगाडि नै बोलाउन चाहन्छु छायाङ्कनबाट दिव्य सुवेदीजी, कृपया अगाडि आइदिनु होला दिव्य सुवेदीजी। यसै गरी पवन गौतमजी।
उहाँ हुनुहुन्न, उहाँ मेरै भान्जा हो, मैले नै समर्थन गरेँ, मेरो आफ्नै भान्जा हुनुभयो।
Thank you so much. र यसै गरी नृत्यतर्फ चेत सुनुवारजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला।
So much. यसै गरी गायनतर्फ मान्डवी त्रिपाठीजी हुनुहुन्छ। सबै गीतहरू उहाँ आफैले गाउनु भएको छ, तर उहाँ पनि आउनु भएको छैन, तर पनि हामी सम्झिन चाहन्छौँ। यसै गरी सङ्गीत संयोजन विपिन आचार्यजीले गर्नुभएको छ। Thank you so much. अब म धेरै नबोलिकन कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमलाई स्वागत गरिदिनु हुनको लागि निर्देशक श्री रिम विश्वकर्माजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, शुभ सन्ध्या। संसार चलचित्र कुनै पनि चलचित्रको प्रदर्शन, प्रवर्धन तथा निर्माणका निम्ति सञ्चारको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यही हिसाबले हरेक जसो चलचित्रहरूमा हामीले चलचित्र निर्माण गरिसकेपछि अथवा निर्माणको सुरुवातमा पत्रकार सम्मेलन भनेर गर्ने गर्छौँ। त्यही दौरानमा Lady with the Lamp लाई पनि आज चलचित्र बनेर सकिसके पछाडि अलिकति समयको अन्तराल पछाडि पत्रकार सम्मेलन, पत्रकार भेटघाट भनेर जानकारीमूलक एउटा कार्यक्रम राखियो। यसमा चाहिँ The Lady with the Lamp एउटा एक किसिमले भन्न त सबै चलचित्रहरूमा मैले पनि अगाडि बनाएका अरू चलचित्रहरूमा पनि भिन्न चलचित्र भन्ने गरेको छु, तर यो चलचित्र एक किसिमले चाहिँ मेकिङको हिसाबले सबै हिसाबले एकदम अलग छ भन्न खोजिएको त होइन, तर पनि केही न केही रूपमा एउटा आर्टिस्टिक हिसाबले, प्राविधिक हिसाबले अलिकति भिन्न भएको छ। त्यही हिसाबले अलिकति जोड दिन पनि चाहेको हुँ मैले। The Lady with the Lamp. सबैभन्दा पहिला त म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी साथीहरू, अन्य क्षेत्रका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा पालिदिनु भएकोमा। र आशा छ यसको सकारात्मक प्रवर्धनको निम्ति अनि सहयोग गर्नुहुनेछ यहाँहरूको तर्फबाट, उचित मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। The Lady with the Lamp, हातमा बत्ती लिएकी केटी भनेर चिनिन्थ्यो फ्लोरेन्स नाइटिङ्गललाई। हुन त नर्मल्ली भन्नुपर्दाखेरि The Lady with the Lamp Florence नाइटिङ्गलको एउटा उपनाम हो, उनको बायोपिक हो कि भन्ने जस्तो पनि लाग्न सक्छ र उनको कथामा आधारित चलचित्र हो कि भन्ने पनि लाग्न सक्छ। त्यो होइन। चलचित्र किन The Lady with the Lamp राखियो भने अँध्यारोमा रहेका अशक्त, असहाय र रोगी व्यक्तिहरूलाई त्यही किसिमले आफ्नो जमाना अनुसार, आफ्नो समय अनुसार खोजेर सेवा गर्ने एउटी महान व्यक्तित्वको नाम हो, आफैमा एउटा प्रकाशको नाम हो फ्लोरेन्स नाइटिङ्गल। उनको उपनाम चाहिँ The Lady with the Lamp, उनलाई लेडी विथ the lamp भनेर चिनिन्थ्यो। त्यहीसँग सम्बन्धित, त्यही कार्यसँग सम्बन्धित भएर उनकै फ्लोरेन्स नाइटिङ्गलले गरेको क्रियाकलाप र कार्यसँग सम्बन्धित भएर यसको मुख्य पात्र शारदा भन्ने क्यारेक्टर भनेर, शारदा भनेर इङ्गित गरिएको छ हामीले। त्यो क्यारेक्टरले उनको जस्तो, उनले गरे जस्तै किसिमको चाहिँ कार्य गरेको भएर अनि हामीले चाहिँ यसमा केन्द्रीय भूमिकामा गरेको पात्रले त्यो भूमिका निर्वाह गरेको हुनाले Lady with the Lamp title राखिएको हामीले। त्यसमा चाहिँ हाम्रो त्यस्तै जुन समयमा फ्लोरेन्स नाइटिङ्गलले दुखी गरिब जस्तै विशेष गरी उनले दोस्रो विश्वयुद्धमा उनले चाहिँ त्यो कार्य गरिएकी थिइन्, त्यस्तै गरी हाम्रो अहिलेको समाजमा पनि, अहिलेको यस समाजमा, वर्तमान हाम्रो समाजमा जनयुद्ध, महाभूकम्प र अन्य प्राकृतिक प्रकोपबाट असहाय, अशक्त र बेसहारा हुन पुगेका प्रभावित बालबालिका, विशेष गरी बालबालिका अनि अन्य व्यक्तित्वहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई पनि सहाराको खाँचो थियो, जसलाई चाहिँ फ्लोरेन्स नाइटिङ्गलले जुन सहारा दिएकी थिइन् त्यो सहाराको खाँचो थियो। त्यो सहारा दिनको लागि शारदा उनले लेडी विथ the ल्याम्पकी एउटी केन्द्रीय भूमिका निर्वाह गरेकी पात्रले त्यो भूमिका निर्वाह गरेकी छिन्। त्यो हुनाले उनले विशेष गरी हातमा बत्ती लिएर भन्दा पनि मनभित्रको बत्ती बालेर उनले चाहिँ खोजिराख्छिन् र उनले चाहिँ त्यो सकारात्मक भूमिका निर्वाह गर्छिन्। त्यो हिसाबले The Lady with the Lamp राख्न हामीले उचित ठानेका हौँ। अनि निकै ठुलो समस्यामा झेलिराख्छिन्, निकै ठुलो समस्यामा झेलेर पनि अनि आफू दुखेर पनि अर्को घाउ निको पार्न कोसिस गरिरहेकी तिनी पात्र, एउटी पात्र भनिन्छ समाजमा धेरैजसो चाहिँ यस चलचित्रमा पनि केही दृश्यहरूमा हामीले ती दृश्यहरू, ती विषयवस्तुहरू उठाइएको छ। सहयोग गर्छु भनेर दुखी देख्यो भन्नेमा, दुखी भयो भन्नेमा सहयोग गर्छु भनेर अनावश्यक फाइदा उठाउने व्यक्तिहरूको पनि कमी छैन यहाँ। अनि समाजसेवाको नाममा कैयौँ उठाएर अनि आफू आर्थिक रूपले लाभ कमाएर हिँड्ने व्यक्तित्वहरू पनि धेरै हुन्छन् र अनि देखावटीको लागि सहयोग गर्ने नै व्यक्तिहरू पनि धेरै हुन्छन्। त्यसमा एउटा दुखीको साथ दुखीले दिँदो रहेछ भने जस्तै किसिमले एउटा त्यो शारदाको जीवनमा सहयोग पुर्याउनको निम्ति उदय भन्ने क्यारेक्टर आउँछ, जुन आफैमा एउटा देख्न नसक्ने एउटा दृष्टिविहीन व्यक्तित्व हुनुहुन्छ। उहाँको भूमिका निर्वाह गर्नुभएको छ अरुण ढुङ्गाना, मेरा श्रद्धेय मेरा आत्मीय मित्र अरुण ढुङ्गानाले निर्वाह गर्नुभएको छ। र अनि त्यसमा चाहिँ के छ भने एउटा हुन त यहाँ कतिपय कुराहरू के पनि आउन सक्ला भने व्यावसायिक कलाकारहरूलाई नै यो गराउन सकिन्थ्यो र भन्ने कुरा पनि आउन सक्ला। व्यावसायिक कलाकारहरूबाट पनि गर्न सकिन्छ। दुईवटा कुरा हुन्, एउटा चाहिँ रियलिस्टिक आउन अलिकति गाह्रो हुँदो रहेछ, अर्को कुरो चाहिँ जस्ताको तस्तै पात्र खोजिएको, त्यो जस्ताको तस्तै पात्र चाहिँ हामीले आफ्नै आँखा अगाडि पाइसकेपछि अरू पात्रहरूलाई चयन नगरिएको। उहाँहरू दुवैजनाले जुन किसिमको सङ्घर्ष, रोमा न्यौपाने र अरुण ढुङ्गानाले जुन किसिमको, हुन त अरू पात्रहरूलाई अरू जुन पात्रमा भूमिका निर्वाह गर्नुभएको छ उहाँहरूले पनि त्यत्तिकै ठुलो भूमिका छ, उहाँहरूको पनि त्यत्तिकै सकारात्मक कार्य छ उहाँहरूको पनि। र अनि रोमा न्यौपाने र अनि अरुण ढुङ्गानाजीले जुन कार्य गर्नुभएको छ, जुन किसिमको काम गर्नुभयो, एउटा नन एक्टर हुनुहुन्छ अरुण ढुङ्गाना, रोमा न्यौपाने त एउटा कलाकारको रूपमा प्रचलित नाम हो, अरुण ढुङ्गाना एउटा नन एक्टरको रूपमा भएर पनि जुन किसिमको एउटा रियालिटी दिने कोसिस गर्नुभयो, जुन किसिमको म गर्छु र हिम्मत, उहाँको हिम्मतप्रति म सल्युट गर्न चाहन्छु अरुण ढुङ्गानालाई र रोमा न्यौपाने दुवैलाई र अनि अन्य सम्पूर्ण कलाकार साथीहरू र प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि यो चलचित्र चाहिँ एउटा निर्देशकको, एउटा निर्माताको हातले मात्रै सफल हुन सकिन्थेन। यसमा मनको खाँचो थियो यो चलचित्र बनाउनलाई। त्यो मनमा सकारात्मक सोच दिनुभएकोमा सम्पूर्ण प्राविधिक तथा कलाकार साथीहरूलाई धन्यवाद दिन्छु, धन्यवाद दिन चाहन्छु। र फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै यसमा आउनुभएकोमा, यसमा यो पत्रकार सम्मेलनमा सहभागी भइदिनु भएकोमा धन्यवाद अनि स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
लभ स्टोरी फिल्महरू बनाइराखेको जुन किसिमको ट्रेन्ड चलिराखेको छ, त्यो भिडभाडमा पनि अलिकति पृथक खालको र जुन किसिमको रिस्क लिनुभएको छ, यो आफैमा एउटा यो पृथक खालको कथावस्तुलाई उठाएर बनाउनु भएको चलचित्र भएको हिसाबले पनि जुन किसिमको रिस्क लिनुभएको छ, यो आफैमा एउटा राम्रो कुरा हो। सो यस अर्थमा पनि हामीले चलचित्र निर्माण टिमलाई एकचोटि ताली बजाएर एकदमै धेरै स्वागत गर्नुपर्छ होला जस्तो लाग्छ। Thank you so much all of you. र अब चाहिँ म धेरै नबोलिकन फेरि पनि कार्यक्रममा अगाडि बढाउन चाहन्छु। अब हामी पोस्टर सार्वजनिक साथै प्रोमो र गीत सार्वजनिक कार्यक्रमतिर लाग्छौँ। सो यस अर्थमा पनि पोस्टर, गीत, पोस्टर, प्रोमो र गीत सार्वजनिक गरिदिनु हुनको लागि चलचित्रको सम्पूर्ण युनिटलाई हार्दिक अनुरोध गर्दछु।
Thank you सबैलाई। मेरो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, सिनेकर्मीहरू र यो हाम्रो लेडी विथ the ल्याम्पका टिम सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू पत्रकार मित्रहरूलाई स्वागत पनि भन्न चाहन्छु। वास्तवमा अनुभवको कुरा भन्नुभन्दा पनि मैले 2062 सालमा मैले पनि यो एक्वायर्ड हो मेरो डिजेबिलिटी। 62 सालमा मैले मेरो आँखा गुमाएको हो। त्यस कारणले त्यस्तो धेरै अनुभव भन्दा पनि अब यो अभिनय भन्ने कुरा आउँछ, जुन कुराहरू अभिनय भन्दा पनि यो हाम्रो त real experience, real life experience हो। मेरो भोगाइमा हाम्रो रोमा बहिनी त अब उहाँ कलाकार नै हुनुहुन्छ, डान्सर, एउटा सिङ्गल लेडी डान्सर भनेर। अब यसमा सेटमा काम गर्ने बेलामा हाम्रो डाइरेक्टरज्यूले फ्रेमिङमा हाम्रो दिव्य सरले त्यो पार्नलाई उहाँहरूले मलाई कति सिकाउनु भयो अथवा हिँड्न सिकाउनु भयो, त्यो स्टेपहरू गरेर जुन कुरा हामी बाहिर हिँड्दाखेरि पनि त्यही कुरालाई नै फलो गर्छौँ। एउटा कुनै पनि नयाँ ठाउँमा गयौँ भने त्यो ठाउँसँग हामी परिचित हुनुपर्छ, यानि कि जियोग्राफिकल्ली त्यो कति छ, कति स्टेपमा हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने एउटा फर्मुलाहरू पनि छ हाम्रो मोबिलिटीमा, त्यो स्पेसल्ली भिजुअली इम्पेयर्डको लागि। त्यस्तै उहाँहरूले नै मलाई त्यो गाइड गर्नुभयो। मलाई लागेको थियो पहिला म यो फ्रेमिङमा पर्न सक्दिनँ कि, भोलि बिहान मैले लिपसिङ गर्न सक्दिनँ कि भने जस्तो लागेको थियो। जहाँसम्म उहाँहरूको सपोर्टले मैले गरे जस्तो लाग्छ र टिम धेरै मेरो लागि एउटा कम्फोर्टेबल नै भएको थियो, म त्यस्तै फिल गरिरहेको थिएँ। अब कति कुराहरू त अब त्यहाँ अब यहाँहरूले पछि पनि देख्न सक्नुहुन्छ, रिस्की पनि थियो त्यो ठाउँमा पनि। अब आफ्नो एउटा इफोर्ट, डेडिकेसन, प्यासन नै भनौँ न। अब मेरो पहिलाको इच्छा त थिएन मेरो यो, पछि त्यो सेटमा गइसकेपछि एउटा प्यासन भनौँ। अब यसलाई राम्रोसँग मैले नि म कमिटेड भएर गर्नुपर्छ भन्ने लागेर म आफ्नो तर्फबाट मैले मेरो के सकेँ र डाइरेक्टरको डिरेक्सनमा मैले के गर्नुपर्छ, मैले त्यसरी नै त्यो अभिनय भन्दा पनि मेरो आफ्नो रियल एक्ट जे हुन्छ, एउटा भिजुअल इम्पेयर्ड पर्सनले के गर्छ भन्ने कुरा नै त्यहाँ एक्जिबिट गर्न खोजिएको छ वास्तवमा। अनि यो नेपाली चलचित्र उद्योगमै यो समावेशिताको, हामी त अब समावेशिताको अलिकति बढी कुरा गर्छौँ अहिलेको यो उसमा एरामा आएर, त्यही भएर यो इन्क्लुसिभनेसमा पनि अब रियल क्यारेक्टर गर्दाखेरि यो आर्ट मुभी, फिचर मुभी, यसले पक्कै पनि केही न केही मेसेज दिन्छ। तर भनिन्छ मुभीले त इन्टरटेन गर्ने हो, अब त्यस्तो गर्नु पर्ला भन्ने सोचाइ हुनसक्छ। तर यो मुभी हेरिसकेपछि दर्शकहरूले, आदरणीय दर्शकहरूले यसमा पक्कै पनि केही न केही मेसेज पनि पाउनुहुन्छ कि पिपल, नेपाली अथवा समग्र अपाङ्गता भएका व्यक्तिहरूले कस्तो किसिमको भोगाइ छ, कस्तो किसिमको ठगीहरू हुँदो रहेछन्, के के हुँदो रहेछ, हाम्रो परिवेशमा कस्तो रहेछ भन्ने कुरालाई यसले उजागर गर्न खोजेको जस्तो लाग्छ मलाई। अरू त त्यस्तै थियो, कम्फोर्टेबल नै थिएँ म, कन्भिनियन्ट नै थिएँ त्यो ठाउँमा। अब त्यो जियोग्राफिकल लोकेसनहरूमा उहाँहरूले गरेको ठाउँमा पक्कै पनि एउटा क्याप्चर गरेर गर्ने चिज भइसकेपछि त्यो ठाउँहरू राम्रै नै जोखिमरहित नै ठाउँहरू उहाँहरूले हाम्रो लागि जुन सुटेबल हुन्छ त्यही किसिमले नै गराइराख्नु भएको थियो। हस्, धन्यवाद।
नमस्ते, म रोमा न्यौपाने। म नृत्याङ्गना हो, वान लेग डान्सर, नेपालको पहिलो वान लेग डान्सर। र फिल्ममा पनि अभिनय त गरेको थिएँ, तर the lady with the ल्याम्पमा चाहिँ अलिक बढी मिहिनेत गर्नु पर्यो। एकदमै मजा लाग्यो। एकदमै गाह्रो सिनहरू, पुलदेखि झर्ने सिनदेखि लिएर पानीमा भिजेर एउटा बच्चीलाई, नबोल्ने बच्चीलाई बोकेर हिँड्नुपर्ने सिनहरू थियो। एकदमै दुःख भए तापनि फिल्म हेरेपछि एकदमै मजा लाग्यो। मैले आखिर मेरो एउटा खुट्टा छैन भन्ने महसुस भएन। मैले अरू सरलाई काम गर्न सक्दो रहेछु भन्ने महसुस भयो। रिम सर र हाम्रो फिल्म युनिटहरूले एकदमै हेल्प गर्नुभयो। एउटै फ्यामिली जस्तो भएर हामीले काम गऱ्यौँ। एकदमै मजा लाग्यो। अब स्क्रिप्ट अरुण सरलाई एकदमै स्क्रिप्ट हामीले बोलेको भरमा उहाँले गर्नुहुन्थ्यो, त्यो पनि एकदमै मजाले गर्नुहुन्थ्यो। एकदमै सजिलो, एकचोटि उहाँलाई स्क्रिप्ट पढेर सुनायो भने दिमागले टिपेर उहाँले एक्टिङ गर्नुहुन्थ्यो। सबैजनाले एकदमै हेल्प गर्नुभयो, एकदमै मजा आयो। सबैजनाले यो फिल्मलाई माया गरिदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। यो फिल्म एकदमै सन्देशमूलक छ। रिम सरले पनि एकदमै धेरै मेहनत गरेर हामीलाई एकदमै भनौँ न एउटै फ्यामिली जस्तो हाँसी मजाकमै यो फिल्म बन्यो। र म प्रोड्युसरजीलाई पनि सम्झिन चाहन्छु, उहाँ पनि धेरै हेल्पफुल मान्छे हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन। रिम सर र हाम्रो निरञ्जन सरलाई चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै खाँचो छ। उहाँहरू जस्तो मान्छेहरू आउनुभयो भने हाम्रो फिल्म अलिकति अगाडि बढ्छ कि जस्तो महसुस गर्छु मैले। किनभने हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि एक्टिङ गर्न सक्छौँ है, अगाडि बढ्न सक्छौँ है, नायक नायिका बन्न सक्छौँ है भन्ने चाहिँ यो फिल्मले चाहिँ सन्देश दिन खोजेको छ। तपाईँहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। धन्यवाद।
नमस्कार उपस्थित पत्रकारज्यूहरू, यहाँ हाम्रो फिल्मको इन्टायर टिमलाई म हृदयदेखि नमन गर्न चाहन्छु। अब सबै कुरा त उहाँहरूले भनिसक्नुभयो र हाम्रो फिल्म पनि अब अहिले यो the lady with the lamp छुट्टै धारको भएकोले यसमा अब धेरै दुःख कष्ट त सबैले भोग्नु परेको छ। सबैले एकदम मनदेखि नै हृदयदेखि नै राम्रोसँग सबैले आफ्नो आफ्नो तर्फबाट राम्रो तरिकाले काम गरेका छौँ। अब यहाँ सक्षम मान्छेले मात्र केही गर्न सक्छ, अस्वस्थ असहायले केही गर्न सक्दैन भन्ने कुराहरू हामी जो हाम्रो समाजमा घटिरहेछ देखिरहेछौँ। हामी आफू सक्षम छौँ भने तिनीहरूलाई हेप्ने दबाउने त्यस्तो गर्ने चलन छ। तर फिल्ममा पनि त्यही छ, तर पनि त्यो अस्वस्थ असहायले पनि सक्षमले भन्दा धेरै राम्रो काम गर्न सक्छ र त्यसले देशको लागि केही गर्न सक्छ भन्ने कुरा चाहिँ यो फिल्ममा स्पष्ट पारिएको छ। त्यसैले धेरै बोल्नुभन्दा पनि सबै उहाँहरूले बोलिसक्नु भएको छ। अब यो फिल्मलाई तपाईँ हामी सबैले माया गर्नुपर्छ, हेर्नुपर्छ र यस्तो सन्देशमूलक फिल्महरू अझै बनिरहनुपर्छ। विशेष गरी त रिम सरलाई thank you so much भन्न चाहन्छु। उहाँले जोसुकै जुनसुकै आर्टिस्टलाई पनि एकदम सहज तरिकाले काम गराउने, जस्तो एउटा ढुङ्गाको मूर्ति नै ल्याएर किन नराखोस्, त्यसलाई उहाँले सपोर्ट गरेर एकदम अब प्रोफेसनल जस्तै बनाएर काम गराउनुहुन्छ। उहाँको त्यस्तो खुबी चाहिँ एकदम धेरै छ र उहाँ मैले धेरै मुभी पनि गरेँ, काम गरेको छु, तर उहाँसँग काम गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेछ। एकदम मनदेखि नै उहाँलाई आभार व्यक्त गर्न चाहन्छु र फिल्म पनि हाम्रो राम्रो होस्, अझ अगाडि बढ्न पाऊँ। Thank you so much.
Question यहीँबाट सुरु गरौँ न, यो फिल्ममा हजुरको रोल चाहिँ कस्तो छ? तपाईँको रोल?
हजुर, मेरो प्रोमो त्यही त, प्रोमोमा चाहिँ मलाई देखाएको छैन, तर त्यो फिल्मभित्र एउटा मैले अघि नै भने नि, फिल्मभित्र एउटा मान्छे असहायहरूलाई होइन, त्यहाँको एउटा भिलेन जस्तो क्यारेक्टर भनौँ न, जस्तो नेगेटिभ रोल होइन।
हजुर, प्रोमोमा त्यति देखिएन होइन? हजुरको रोल कस्तो बताइदिनुहोस् न। ए
अब उनीहरूले राम्रो, उनीहरूको लागि हरेक डोनेसन उठाउने, पैसा उठाउने होइन, यिनीहरूको लागि हामी यिनीहरूलाई राहत दिने भनेर लिने, उल्टै आफूले लिने, आफूले खाने होइन, त्यस्तो खालको क्यारेक्टर छ। तर फिल्ममा त्यस्तो छ, म चाहिँ त्यस्तो छैन।
फिल्मको भिलेन भनौँ न।
हजुर हजुर, त्यस्तो खालको छ।
नमस्ते, मेरो नाम चेन सुनुवार। यो फिल्ममा म सहभागी हुन पाएकोमा म आफूलाई एकदमै भाग्यमानी सोच्छु, किनकि यो चाहिँ मेरो फर्स्ट कोरियोग्राफी थियो फिल्मको। यसमा चाहिँ मैले चाहिँ रोमा न्यौपाने, उहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ, प्लस उहाँलाई मैले डान्स पनि सिकाउँछु। अनि उहाँ जस्तो वान लेग डान्सरलाई मैले डान्स सिकाउन पाउँदा चाहिँ म आफूलाई धेरै भाग्यमानी सोच्छु। उहाँले चाहिँ कस्तो लाग्छ भने दुई खुट्टाले गर्न सक्ने डान्स एक खुट्टाले पनि गर्न सक्छ भन्ने एउटा जुन कन्फिडेन्टका साथ नाच्नुहुन्छ, त्यो नाच्ने जुन उहाँको शैली छ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ होइन। अनि मलाई रिम सरले यो फिल्मको लागि अपर्च्युनिटी, कोरियोग्राफ गर्नको लागि अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म एकदम खुसी छु। फर्स्टमा चाहिँ म के सोच्थेँ भने चाहिँ फर्स्टमा गीत दिनुभयो, गीत मैले सुनेँ। अनि त्यसपछि फर्स्टमा नर्भस भइरहेको थिएँ, सक्दिनँ कि सायद म होइन। उहाँलाई चाहिँ मैले रोमा न्यौपानेलाई उहाँलाई चाहिँ मैले डान्स पनि सिकाउँथेँ, तर त्यही पनि अब फिल्म जस्तो ठुलो कुरालाई चाहिँ कोरियोग्राफ गर्नलाई चाहिँ अझै पनि सकिँदैन कि त्यो चाहिँ स्टेजमा गरे जस्तो त हुँदैन होइन। कोरियोग्राफी आयो गयो, फिल्मले सोच्ने वे कन्सेप्टै डिफ्रेन्टै हुन्छ। अनि सरले पनि भन्नुभयो गर्न सक्नुहुन्छ भनेर जस्तो उहाँले मलाई हौसला दिनुभयो। अनि हाम्रो रोमा न्यौपानेले हौसला दिनुभयो। फर्स्टमा अब फर्स्ट दिन गयो, फर्स्ट दिनमा अब डान्सर्सहरूलाई कलेक्ट गर्यो, बोलाइयो, त्यसपछि कोरियोग्राफ गऱ्यो। उहाँहरूलाई पहिले नै मैले डान्स स्टेप्सहरू सिकाएर ल्याइसकेको थिएँ। त्यसपछि हाम्रो रोमा न्यौपानेलाई चाहिँ फर्स्टको जुन पार्टमा चाहिँ उहाँ चाहिँ एकदम नर्भस हुनुहुन्थ्यो कि ला मैले त सक्दिनँ कि क्या हो, सबै बिर्सेँ, मैले सक्दिनँ होला भनेर जस्तो फेसमा नर्भसनेस आइरहेको थियो होइन। अनि म पनि अब फर्स्टमा गरेको अब ला म पनि सक्दिनँ कि क्या भने जस्तो फर्स्टमा चाहिँ एकदमै होपलेस भइरहेको थिएँ। अनि गर्दै गर्दै गएँ गर्दै गएँ, अनि अलिक कन्फिडेन्ट बढ्दै गयो। अनि उहाँको नि फेसमा अलिकति चमक आउँदै गयो। त्यसपछि चाहिँ अनि खुसीले गर्नुभयो। यहाँ मात्र यो डिरेक्ट मलाई चाहिँ अब क्यामेरा पनि त्यति नलेज छैन फर्स्ट भएर। अनि हाम्रो क्यामराम्यान सर दिव्य सर अनि रिम सरले मलाई एकदमै सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो। यहाँ यसरी लगाउने यस्तो हुन्छ यस्तो हुन्छ भनेर उहाँले मलाई एकदमै सपोर्ट गर्नुभयो होइन। अनि त्यही भन्न चाहन्छु। प्लस फिल्म युनिटमा जति जति ब्याकमा जति काम गर्नुहुन्छ उहाँ लाइटदेखि लिएर एडिटिङदेखि लिएर सबैको एकदमै ठुलो हात छ जस्तो लाग्छ। एउटा डान्सर्सको मात्र होइन, एउटा कोरियोग्राफरको मात्र होइन, एउटा डिरेक्टरको मात्र होइन, यो फिल्मको एज अ होल राम्रो हुन चाहिँ सबैको एउटा युनिटी राम्रो हुनुपर्छ जस्तो लाग्छ। त्यसैको लागि धन्यवाद सबैलाई।
एउटा सानो मलाई समीक्षा, जस्तो यो बनाउँदाखेरि लागत कति लाग्यो, अनि यसको अब प्रदर्शनको तयारी कसरी, कुनै प्रिमियर त गर्नुहुन्छ कि या त यो कुनै च्यारिटीबाट सुरु गर्नुहुन्छ कि यसको प्रदर्शन कसरी सुरुवात गर्ने, यसको तयारी के गर्नुभएको छ,
तयारी गरिराखिएको छ। यसको प्रदर्शनको मिति फिक्स गरिएको छैन।
कहिलेदेखि प्रदर्शन गर्ने?
अहिले हामीले यो पत्रकार सम्मेलन गर्नुको अर्थ चाहिँ के थियो भने अगाडि पनि हजुरको कुनै जानकारी नदिकन हामीले चाहिँ सबै आर्टिस्टहरूलाई समाएर एउटा वर्कसप जस्तो गरेर त्यो फिल्म चाहिँ काम गरियो। पछाडि जानकारी नभएको हुनाले पत्रकार सम्मेलन गरियो। अब यसको प्रदर्शनको मिति चाहिँ तय केही दिनमा गरिनेछ, फिक्स गरिएको छैन अहिले।
लागत?
यसको लागत हुन त लागत भन्नु ऊ चाहिँ होइन, नराम्रो कुरा होइन, तर यो कुन अवस्थामा भने नेपाली चलचित्र क्षेत्रमा अहिले तत्काल भएर दुई चार वर्ष यता चलचित्र कस्तो बन्यो भन्दा पनि चलचित्र कति लागतको बन्यो, एउटा कलाकारले कस्तो भूमिका निर्वाह गर्यो भन्दा पनि कलाकारले कति कति पारिश्रमिक लिएर त्यो फिल्ममा खेल्यो भन्ने कुराले चाहिँ बढी चर्चा पाएको अवस्था हो। त्यसमा चाहिँ यो चलचित्रमा अरू अगाडि बनिराखेको अहिले बजारमा सँगै बनेका चलचित्रहरूभन्दा बजेट चाहिँ कमै छ। लगभग लगभग अहिले हामीले चाहिँ अनुमानित हिसाब भनौँ न लगभग लगभग 40 लाखको हाराहारीमा चाहिँ अहिलेसम्म निर्माणसम्म गएको छ। अब पछाडिका लागत अझै हुने बाँकी छ यसका प्रदर्शनसम्ममा, प्रचार प्रसारदेखि प्रदर्शनसम्ममा।
रिलिज
रिलिज डेट फिक्स गरिएको छैन। अब केही दिनपछि हामी सल्लाह गरी, उनीहरू सल्लाह गरेर डिस्ट्रिब्युटरसँग, हलहरूसँग सबैसँग सल्लाह गरेर अनि रिलिज डेट फिक्स गर्नेछौँ।
अनि त्यो स्मल लेडीको चाहिँ क्यारेक्टर के छ र उहाँ चाहिँ आज किन आउनु भएन?
ऊ चाहिँ स्मल लेडीको क्यारेक्टर चाहिँ एउटा बोल्न नसक्ने क्यारेक्टर हो। जुन रोमा न्यौपाने शारदा भन्ने क्यारेक्टरले सब बच्चाहरू यस्तै असहाय अशक्त बच्चाहरूलाई जुन गल्लीमा अँध्यारोमा लुकेर बसेका बच्चाहरूलाई, रोएर बसेका बच्चाहरूलाई सम्हालेर पाल्ने क्रममा चाहिँ एउटा इम्पोर्टेन्ट पात्र चाहिँ त्यो हो। चाहिँ कोही नभएको पात्र उसले रोमा न्यौपानेले निर्वाह गर्ने भएको क्यारेक्टर शारदाले सम्हालेर ल्याएर आफूले ल्याएर राख्छन् भने त्यो भूमिका चाहिँ भावनात्मक सम्बन्ध पनि पछि आएर बन्छ शारदासँग, त्यही क्यारेक्टर त्यो थियो।
पोस्टरमा युजरले हेर्दा प्यारेन्ट्स अनि प्यारेन्ट्सको बच्चा जस्तो देखिनुहुन्छ होइन?
हजुर, हजुर।
त्यो चाहिँ वास्तविकतामा होइन यसको मतलब?
वास्तविकतामा होइन, वास्तविकतामा होइन। वास्तविकतामा रोमाजीले पनि आफूले सम्हालेर सहारा दिन ल्याउनु भएको, त्यसमा चाहिँ पछाडि अरुणजीले पनि त्यसलाई चाहिँ सहारा दिनुहुन्छ। हजुर, धन्यवाद।
धेरै पनि भएको रहेछ उहाँले आँखा मतलब दृष्टि दिनुभएको के कसरी यसो हुन पुग्यो अलिकति बताइदिनुहोस् न।
दृष्टि गुमाएको।
धन्यवाद। यो मेरो हुन त मेरो व्यक्तिगत कुरा हो। अब मेरो यो एक्सिडेन्ट दुर्घटनाबाट भनौँ न,